के अब भने भुन्टीले न्याय पक्का पनि पाउने भइन्। सुकुमायाले दिलाइन् भुन्टीको हक र अधिकार, तर त्यहाँ भूपेन्द्रका परिवारहरू भने खुसी छैनन्। जसरी हुन्छ त्यो सारा सम्पत्ति चाँडोभन्दा चाँडो भूपेन्द्रका नामबाट श्रीया र भुवनको नाममा सार्ने निकै ठुलो प्लान बनाउँदै बनाउँदै लयरहरूलाई फोन गर्न थाले। तर फोन गर्दै गर्दा सारा सम्पत्ति पहिला नै रोक्का भइसकेको देख्दा भुन्टीबाटै यो कुरा कसरी सम्भव भयो भन्दै उनीहरू अचम्ममा भने परिरहेका। उनीहरूले जसरी सोचेका थिए त्योभन्दा दुई कदम अगाडि भुन्टी चलेपछि उनीहरूलाई लाग्न थाल्यो, यो कहाँबाट र कसरी भयो? हामीले सोच्नुभन्दा अगाडि नै भुन्टीले यस्तो कदम कसरी चालिन् त? आखिर कहाँबाट भुन्टीले यो सारा कुरा सिकिन् भन्ने कुरामा उनीहरू अन्यल छन्। तर यथार्थ कुरा सुनिसकेपछि श्रीया भने भुइँमा ढल्नुसी बाहेक अर्को विकल्प नदेखेपछि भुइँमा थुचुक्कै बसेर आँखाभरि आँसु बनाउँदै आफ्नै श्रीमानलाई भुन्टीलाई विश्वास गर्नुको परिणाम थाहा पाउनुभयो होला नि भन्दै गाली गर्न खोजिरहेकी हुन्। तर आफ्नै श्रीमानलाई दोष दिनुभन्दा अगाडि भुन्टीलाई मैले के के गरेको थिएँ र भुन्टी घरमा हुँदाहुँदै अर्थात् आफ्नो देवर र देउरानीको राम्रो मिलन हुँदाहुँदै जेरीलाई ल्याएर भुन्टीलाई त्यो घरबाट निकालेको कसले, त्यो सारा कुरा भने उसैले निकाल्दै गर्दा र उसैले बुझ्दै गर्दा पनि यतिसम्म हुने र अहिले आफ्नो सारा सम्पत्ति जाँदा रुने भनेपछि यो कस्तो कतिसम्मको न्याय हो त? उनीहरूले जस्तो सोचेका थिए र त्यस्तै फल भने उनीहरूले पाएका छन्। जसरी भुन्टीलाई हटाउन र उनीहरू आफू अगाडि बढ्न ठुलो सपना देखेर लागि परेका थिए, तर यथार्थ उनीहरूको आँखा अगाडि आइसकेपछि सारा सम्पत्ति भुन्टीको नाममा पुग्ने भइसकेपछि उनीहरूको अन्त्य भने अब यसरी हुँदैछ जुन कुरा उनीहरूले सोचेकासम्म पनि थिएनन्। र सारा अधिकार र अधिकारहरू माग्दै त्यहाँबाट भुन्टीले आफ्नो दाजु टोकलेलाई लिएर घरतिर फर्केकी थिइन्। तर त्यहाँ भुन्टीको भेषमा सुकुमाया छिन् भन्ने कुरा टोकलेलेसम्म पनि पत्तो लाउन सकेनन् भने उनीहरूले कसरी लाउन सक्छन् र? बाटोमा पुगेर सुकुमायाको आवाजमा बोल्दाखेरि अचम्ममा परे टोकले पनि र वास्तविकता के हो भन्ने कुरा त्यहाँबाट मात्र छर्लङ्ग भयो। भुन्टी आफ्नै पहिलाको साउनीको आफ्नै सानीमाको घरमा बसेर काम गर्दै रहेछिन्। भुन्टीलाई त्यही घरमा छोडेर सुकुमायाले भुन्टीको कपडा लगाएर भुन्टीको गेटअपमा त्यो ठाउँमा पुगेर यथार्थ कुराको अन्त्य गर्न लागि परेकी रहेछिन् भन्ने कुरा त्यहाँबाट महसुस भयो। तर यिनीहरूले अहिलेसम्म पनि अब भुन्टीलाई चिन्छन् या चिन्दैनन् भन्ने कुरा भने लागि नै रहेको छ। तर आफन्तले त नचिनेको उनीहरूले कसरी चिन्छन् र? तर बोल्दै गर्दा र कुरा खुस्क्यो भने कतै भुन्टीलाई चिन्ने हुन् कि अर्थात् सुकुमाया हो भनेर चिन्ने हुन् कि भन्ने ठुलो डर त्रास भने पक्का पनि छ। भूपेन्द्र भने आफू अझै पनि झम्टिने र कुट्न खोज्ने भन्दा अरू काम गरिरहेका छैन। भुन्टीको न्यायका लागि सुकुमायाले आफू कुनै पनि हालतमा नहार्ने भन्दै आफ्नो दाजु टोकलेसँग कुरा गर्दैछिन्। जसरी हुन्छ उसका सारा सम्पत्तिहरू रोक्का गरिसकेको र अब उनीहरूले कुनै पनि कुरामा हामीलाई हराउन सक्दैनन् र हाम्रो गल्ती पनि छैन। जसरी यिनीहरूले दिएका यातनाहरू र यिनीहरूले गरेका विभिन्न खालका नराम्रा कामहरूबाट यिनीहरूलाई यस्तो धक्का लागोस् कि जुन कुरा हामीले गर्नु हुँदैन थियो र अब कहिले पनि गर्दैनौँ भन्ने कुरा जबसम्म यिनीहरूको मनमा आउँदैन तबसम्म हामीले यी कुरामा छोड्नै हुँदैन। र उता भूपेन्द्र र भुन्टीको डिभोर्स गराउनु पनि हुँदैन, अर्थात् सदाको लागि सम्बन्ध सिद्ध्याउनु पनि हुँदैन। जसरी हुन्छ यी दुईजनाको बिचमा यस्तो खालको झगडा होस् जुन यिनीहरू एक अर्कालाई कहिले नछोड्ने र एक अर्कालाई धेरै माया गर्ने हुन्। जस्तै अहिलेको यो हाम्रो समाजमा भुन्टीले यदि डिभोर्स लिएर एक्लै बस्न थालिन् भने भुन्टीलाई जिउन दिने अधिकार छैन यो समाजमा। यो समाजले यति अपहेलना गर्छ कि यति गिद्धे नजर लगाउँछ कि त्योबाट बचाउनका लागि मात्र भए पनि भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई अन्तिमसम्म लडाएर पुनः भुन्टी र भूपेन्द्रको मिलन गराउनुपर्छ। त्यस पछाडि मात्र हाम्री मितिनी अर्थात् भुन्टीको उज्जवल भविष्य छ भन्दै भुन्टीलाई बचाउन र भुन्टीका नाममा केही सम्पत्ति ल्याएर उनीहरूले माया गर्ने बनाउनका लागि सुकुमायाले यस्तो कदम चालिरहेकी हुन्। सधैँ सुकुमायाले सबैको भलो चाहन्छिन् र यहाँ त सबैभन्दा धेरै भूपेन्द्रका परिवारहरूले भुन्टीलाई अत्यन्तै धेरै दुःख दिइरहेका छन्। त्यही दुःख दिइरहेको भएर नै हो आज यस्तो कदम चाल्नु परेको सुकुमायाले। र सुकुमायाले जे गरिरहेकी छिन् एकदमै ठिक गरिरहेकी छिन्। यिनीहरूको अन्त्य हुनुपर्ने नै थियो र अन्त्य हुन्छ पनि। र यिनीहरूबाट जसरी भुन्टीलाई बारम्बार तिरस्कार र घृणित शब्दहरू र दुःख दिएका ती दिनहरू र भुन्टी आफू आत्महत्या गर्न बाध्य बनेका ती दिनहरू सम्झिँदा यिनीहरूलाई जेलै हाल्नुपर्ने हो। तर यहाँ त यिनीहरूलाई चेताउनका लागि र यिनीहरूलाई बुझाउनका लागि र यिनीहरूले कुनै पनि कुरामा माफी माग्नुभन्दा अगाडि आफू सकिएको महसुस गराउनु पर्ने खालको कुरा भन्दै थिइन्। र अब सुकुमायाले चालेका कदमहरूले सक्सेस पाए भने, अर्थात् चालेका कदम सफल हुन् भन्ने कुरामा हामी सबै एक भएर सपोर्ट गर्नुपर्ने हुन्छ र त्यसमा तपाईँहरू कतिसम्म सपोर्ट गर्न सक्नुहुन्छ र यी कुरालाई लिएर तपाईँहरूलाई कस्तो लाग्छ? भुन्टीले न्याय पाउनुपर्छ या पर्दैन? उनीहरूको हेपाई कतिसम्म भुन्टीले सहने हो, त्योभन्दा बाहिर गएर भुन्टीको खुसीको लागि जे सुकुमायाले गरिरहेकी छिन् त्यो नै ठिक हो जस्तो लाग्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। भूपेन्द्रका परिवारलाई लाग्यो फेरि ठुलो झड्का। भुन्टीले सारा भूपेन्द्रको नाममा भएको सम्पत्ति अरू कसैको नाममा जान नहुने गरी रोक्का गरिदिएपछि श्रीयाले आफ्नो नाममा फर्काउन खोज्दै गरेको सारा सम्पत्ति नै रोक्का भएको छ। कानुनी रूपमा रोक्का भइसकेको सम्पत्तिलाई अब उनीहरूले कसै केही गर्दासम्म पनि फर्काउन सक्दैनन् र उनीहरूले भुन्टीलाई चकमा दिनका लागि भूपेन्द्रबाट सारा सम्पत्ति श्रीयाको नाममा पास गर्ने ठूलो रणनीति सोच्दै थिए, तर त्यो भने अब सफल हुने भएन। त्यो सफल हुने नभएपछि श्रीयाको भने हालत खराब भएको छ। पुक्लुकै भुइँमा ढलेर आफूले गरेको गल्तीहरूको प्रस्ताव अर्थात् रियलाइज गर्दै बसिरहेकी। विगतमा जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसैको परिणाम हो भन्दै श्रीमानले सम्म पनि श्रीयालाई नै दोष देखाउन थालिसकेपछि श्रीयाको नौ नारी गलेर भुइँमा थचक्क बस्न बाध्य बनेकी हुन्। भूपेन्द्र जति नै उफ्रे पनि, जति नै कराए पनि भुन्टीले अब सारा सम्पत्ति मध्येबाट आधा भने भुन्टीको नाममा लैजाने ठूलो षड्यन्त्र अर्थात् ठूलो प्लान बनाइसकेकी छिन्। सारा कुरा गरिसकेर वकिलबाटै र सारा सम्पत्ति नै रोका गरिसकेपछि पुनः अब डिभोर्सपछि भुन्टीको नाममा आधा सम्पत्ति भने पक्ल्याकै आउने भने कन्फर्म भइसकेको छ। अब यिनीहरूसँग मुद्दा लडेर हुन्छ या यिनीहरूलाई थर्काएर हुन्छ या जसरी हुन्छ कानुनी रूपमा नै उनीहरू ऊबाट डिभोर्स लिएर सारा सम्पत्तिको आधा हिस्सा आफ्नो नाममा बनाउने ठूलो प्लान बनाएर आएकी रहेछिन् सुकुमाया। र सुकुमायाले त्यो गर्नु पनि एकदमै राम्रो हो। बारम्बार चोट र यातना कति सहेर बस्छिन् बिचरी भुन्टीले, तर भुन्टीलाई छुटाउनु भन्दा पनि यिनीहरूले भुन्टीको हक र अधिकारका लागि सारा कुरा गरिसकेपछि भूपेन्द्रकै पक्षमा भुन्टी उभिने जस्तो कुरा भने बुझिरहेको छ। आखिर भुन्टी भूपेन्द्रलाई छोडेर गएपछि फेरि पुनः ठुला ठुला लफडाहरू नआउलान् भन्न सकिँदैन, तर भूपेन्द्रलाई तहमा राख्न र बन्धनमा बाँध्नका लागि मात्र भए पनि भुन्टीका नाममा आधा सम्पत्ति आउनुपर्छ। त्यस पछाडि यिनीहरूको अन्त्य भने आफै निश्चित भइसकेको छ। यिनीहरूले भुन्टीलाई सधैँ नराम्रो मात्र सोच्थे र भुन्टीमा केही त्यस्तो छैन भन्ने सोचिरहेका थिए, तर भुन्टीको पछाडि को छ भन्ने कुरा यिनीहरूले कहिले महसुस गरेका थिएनन्। विगतमा पनि बारम्बार त्यस्तै खालका टर्चरहरू र झगडै मात्र गरिरहने र भुन्टीलाई नराम्रो मात्रै सोचिरहने हुँदा पहिला पनि वडा कार्यालयबाट कागज गरेर भुन्टीलाई कहिले दुःख दिन्न भन्ने प्रतिबद्धता गराएको एउटा कागज अहिलेसम्म पनि भूपेन्द्रको घरको भित्तामा झुन्डिरहेको छ। तर पनि भूपेन्द्र कहिले सुध्रिन चाहेनन्। तर बारम्बारका कम्प्लेन र पुलिस केसहरू सँगसँगै लिएर भुन्टी नै निर्दोष भएको साबित पक्का त्यहीँबाट हुनेछ र अब भूपेन्द्र र भूपेन्द्रका परिवारको हार निश्चित छ र यिनीहरूले गर्न खोजेका सारा कुराहरू पनि यिनीहरूबाटै अब अन्त्य हुँदैछ। जसरी भुन्टीलाई त्यो घरबाट पन्साउन खोजेको थिए त्यसरी नै उनीहरू आफै पन्सिनु पर्ने बाध्यता बन्नेछ। भुन्टीलाई न्याय दिए सँगसँगै सुकुमायाको मुहारमा छायो खुसी। जसरी उनीहरूले भूपेन्द्र र भूपेन्द्रका सन्तान मिलेर भुन्टीलाई दुःख दिएका थिए त्यसरी नै सुकुमायाले पनि अब यिनीहरूलाई अझै धेरै दुःख दिने ठुलो प्लान बनाउँदैछिन्। त्यो प्लानमा परेका यिनीहरूको अब निस्किन सक्ने हैसियत भने पक्का पनि छैन, किनकि यिनीहरूकै कारण आज भुन्टीले धेरै ठुला ठुला सङ्घर्षहरू गर्नु परेको र निकै कष्ट भोग्नु परेका दिनहरू सुनाएकी थिइन् भुन्टीले यथार्थ कुरा। ती कुराहरू सम्झिँदा यिनीहरूलाई अझै पनि निकै सजाय र यातना दिने खालको कुरा भने सुकुमायाले गरिरहेकी छिन्। यिनीहरूकै कारण आज भुन्टीको त्यो जिन्दगी यति कठिनमय भएको छ कि जुन भुन्टीले आफै सङ्घर्ष गरिरहेकी छिन्। तर ती सारा कुराहरूमा सुकुमायाको साथ पाइसकेपछि भुन्टीलाई त्यो केही दिन गरेका सङ्घर्षहरूलाई केही समय जस्तो मात्र लागिरहेको छ। बिहे गरेर गएदेखि केही समयबाट भुन्टीको जिन्दगीमाथि निरन्तर प्रहार भइरहेको थियो। भुन्टीको जिन्दगीमाथि सधैँ खेल्न खोजिरहेकै थियो, तर सधैँ भुन्टी आफूलाई जोगाउन र उनीहरूसँग प्रतिकार गर्न पछि हट्ने भने सोच्दैनथिन्, सधैँ परिनै रहन्थिन्। तर त्यति हुँदा पनि भुन्टीमाथि निकै ठुला ठुला यातना भने भए। कहिले खानै दिएनन् त कहिले पेटमा भएको बच्चा जबरजस्ती भर्याङबाट लडाएर बिगारिदिए, त कहिले पागल बनाइदिए, त कहिले भूपेन्द्रले नै आफ्नै आँखा अगाडि केटी खेलाएर हिँडिदिए। यति धेरै दुःख र कष्टहरू र आँखा अगाडि नै यस्ता कुराहरू देख्दै गर्दा पनि भुन्टीले आफ्नो श्रीमानप्रतिको माया कहिले हटाउन सकिनन्। सधैँ कहिलेकाहीँ छोरा मान्छेबाट गल्ती हुन्छ भन्ने सोच बनाउँदै एक दिन न एक दिन श्रीमान सुध्रेर आउँछ र पुनः मलाई पहिलाको जस्तै माया गर्छ भन्ने निकै ठुलो विश्वास थियो। तर त्यो विश्वास सारा तोडिदिएका छन् भूपेन्द्रले। मारेर नालीमा फालेको मान्छेलाई बचाएर बोल्न र हिँड्न सक्ने बनाइन् भुन्टीले। तर त्यही मान्छेले आज कसैको कुरा सुनेर भुन्टीलाई घरबाट निस्की भनेर भन्यो र भुन्टीलाई पनि उसँग बसिरहन खासै जरुरत ठानेन। जहाँ एक अर्कामा विश्वास हुँदैन त्यहाँ कसैलाई सम्मान र कदर गरेर बस्नु सायदै फाइदा छैन र बस्नु हुँदैन पनि। प्रतिकार नै गर्नुपर्छ भन्ने भुन्टीको मान्यता हो र आफू जस्ती छिन् त्यस्तैमा ऊ खुसी छिन्, किनकि कसैलाई नराम्रो भन्दिनन् र कसैलाई केही गर्दिनन् र बाटो पनि भिराउँदिनन्। ऊ आफ्नो लागि मात्र जिउने कोसिस गर्दैछिन् अब। तर सारा कुरा सुकुमायाले थाहा पाइसकेपछि भने सुकुमाया सहराइन् र यथार्थ कुरा खोज्दा र सुन्दा सुकुमायालाई नै अचम्म लाग्यो र सुकुमाया भुन्टी बनेर भुन्टीको घरमा पुगेन् र उसले पनि यथार्थ आँखा अगाडि नै देखिरहेकी छिन् र यसको अन्त्य गर्नका लागि अंश मुद्दा दाबी गरे। अंश मुद्दा दाबी गरिसकेपछि अंश भुन्टीको हातमा अब आउने पक्का भयो। भुन्टी बनेर गएकी सुकुमायाले भुन्टीको हक र अधिकारका लागि जे पनि गर्न तयार भइरहेकी छिन्। उनीहरूले बारम्बार भुन्टीमाथि दिएको यातना र टर्चर कसरी सहिन् होला भुन्टीले भन्ने कुरामा ऊ आफै महसुस गर्दा निकै दर्दनाक र निकै कठिन थियो होला सायद भन्ने महसुस गरिरहेकी। मलाई त यतिसम्म हेप्छन् भने यिनीहरूले मेरी भुन्टीलाई कतिसम्म हेपे होलान्। बिचरा सोझी मितिनी भुन्टीलाई यतिसम्म हेपेर यिनीहरूले घरबाट निकालेका रहेछन्। यिनीहरूको अन्त्य हुन जरुरत छ र यिनीहरू सधैँ हाम्री भुन्टीलाई गरिब भनेर हेपिरहन्छन् भने यिनीहरूकोबाट भुन्टीको हक र अधिकारको सम्पत्ति आधा पारेर भुन्टीको नाममा ल्यायो भने मात्र यिनीहरूले भुन्टीलाई माया गर्नेछन्, नत्र भने यिनीहरूको हेपाई सदाबहार सहिरहनु पर्नेछ। त्यो सहिरहनुभन्दा बरु एकैचोटि काम तमाम गरिदिन्छु भन्दै सुकुमायाले आफ्नो मितिनीको नाममा आधा सम्पत्ति भूपेन्द्रको नामको लिएर आएपछि बल्ल मात्र थाहा भयो कि अब यिनीहरूले केही गर्न सक्दैनन् भन्ने कुरा। उनीहरूले रुँदै माफी त मागिरहेकै हुन्छन्, हामीले गल्ती गर्यौँ र सारा सम्पत्ति यसरी भुन्टीको नाममा नगरिदिनुहोस् भन्दा भन्दै पनि कानुनले गरेको चिज म केही गर्न सक्दिनँ, तिमीहरूलाई राम्रोसँग यतिन्जेलसम्म बस्न र मिलेर गरी खाऊ भनेर छोडेकै हो। तर तिमीहरूको बारम्बारको झगडा र हाम्रो मान्छेलाई दिएको तिमीहरूले दुःख र टर्चरले गर्दा आज हाम्रो मान्छेलाई अधिकार दिलाउन बाध्य भएकी हुँ। मलाई पनि कसैको सम्पत्ति आफ्नै मितिनीको नाममा ल्याउने मन थिएन, तर तिमीहरूको हरकतै यस्तो थियो कि जुन नगरी नहुने नै भयो। त्यो भएपछि बल्ल अब तिमीहरूले थाहा पाउँछौ भनेपछि परिवारै सबै मिलेर माफी मागे। तर भुन्टीले कसैलाई माफी दिन चाहिनन्, किनकि उसले भोगेका यातनाहरू यति दर्दनाक र यति दुःखदायी थिए, सायदै त्यो कसैको पनि मन फर्किँदैन थियो होला।
त्योभन्दा बढी दुःख भुन्टीले पाएकी थिइन्। उनीहरू सधैँ आफूलाई स्ट्यान्डर्ड सोच्थे, आफूलाई धनी र सबै कुरा बुझेको सोच्थे, तर भुन्टी जति असल र ज्ञानी र सबै कुरा बुझेकी र इमान्दार कोही थिएन। पढे लेखेकी थिएनन् होला, तर व्यवहार र घरको परिस्थितिले सबै कुरा सिकाइसकेको थियो। त्यति भएर पनि परिपक्व भइसकेकी श्रीमती पाएका थिए भूपेन्द्रले। तर भूपेन्द्रले कहिले बुझ्न चाहेनन् र कहिले भुन्टीलाई चिन्नै सकेनन्। सधैँ भुन्टीको नराम्रै मात्रै चाहे। भुन्टीलाई घरमा राखेर आफू अर्कै केटीसँग दौडे, बारम्बार होटलमा रङ्गे हात पक्राउ खाए, तर पनि कहिले सोचेन। अनि यस्ता श्रीमानको पछि लागेर भुन्टीले जिन्दगी बर्बाद पार्नुभन्दा उनीहरूबाट अंश लिएर अलग्गै बस्नु नै राम्रो थियो। त्यही भएर भुन्टीले आफूले अंश लिएर अलग्गै बसेकी हुन् र बस्ने छिन्।
जब भुन्टीको खुसी खोसिँदै थियो, भूपेन्द्रको आँखामा खुसी छाउँदै थियो, जब अब भुन्टीकै खुसी खोसिएर भुन्टीलाई यो घरबाट निकाल्न पाएँ भने जेरीसँग मेरो विवाह हुन्छ र भुन्टी जस्तो नालायक केटीको लागि म अब जिन्दगीभर कुर्न सक्दिनँ भन्ने सोच ठुलो बनाएका थिए होलान् सायद भूपेन्द्रले। तर आज भुन्टीलाई आफ्नै मितिनी सुकुमायाबाट यस्तो नमिठो गरी न्याय मिल्यो नि, जुन कुरा देख्दा भूपेन्द्रको आँखामा आँसु रोकिएको छैन। बारम्बार माफ मागिरहेका छन्, तर भूपेन्द्रलाई माफ भने दिएको छैन। सधैँ भुन्टीलाई हेपिरहने र चेपिरहने, सधैँ भुन्टीको खेदो खनिरहनेहरूको आज बोली बन्द भएको। जसरी भुन्टीलाई दुःख दिएको थियो त्योभन्दा साह्रो धेरै दुःख दिएर सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई न्याय दिलाइन् र भूपेन्द्रको नाममा भएका सारा सम्पत्ति आदि भुन्टीको नाममा फर्काइन् र भुन्टीलाई अब जसले जेसुकै भने पनि त्यही सम्पत्तिको लागि भए पनि भूपेन्द्रको परिवारले भुन्टीलाई माया भने पक्कै पनि गर्नेछ। यति धेरै यातनाहरू सहेर भुन्टीलाई त्यो ठाउँमा सम्म पुर्याउनेहरूको अब दिनदिनै अन्त्य हुँदैछ। जसरी यिनीहरूले भुन्टीलाई दुःख दिए त्यसरी नै दुःख दिनका लागि जेरी र श्रीयालाई भने जेल पठाउने वातावरण मिल्दैछ भने भूपेन्द्र आफू अब एक्लै भएको महसुस गर्न थालिसकेका छन्। जसरी आफूले विगतमा विभिन्न खालका केटीहरू खेलाउँदै आफ्नी श्रीमतीलाई धोका दिएका थिए, त्यसरी नै अबका दिनहरूमा पनि धोका दिने कोसिस गरे भूपेन्द्रको सारा सम्पत्ति नै भुन्टीको नाममा हुने पक्का भइसकेपछि भूपेन्द्रले आफ्नी श्रीमतीसँग रुँदै माफी मागेका हुन्। तर माफी मागे पनि भुन्टीको मन अब निकै नै कठोर भइसकेको छ र भुन्टीले कहिले उसलाई माफ गर्न सक्दिनन् र उसलाई डिभोर्स पनि दिन सक्दिनन्, दिँदिनन्, किनकि उसलाई जसरी हुन्छ दुःख दिनु छ भुन्टीलाई। जसरी उसले आफ्नो जिन्दगी बर्बाद गर्नु खोज्यो त्यसरी नै उसलाई पनि बर्बाद नपारिन्जेलसम्म भुन्टीले उसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन, किनकि भुन्टी जस्ती इमान्दार र असल श्रीमतीको कदर गर्न नसक्ने श्रीमानको अन्त्य हुन जरुरत छ र उसका सारा परिवारहरूको धन र सम्पत्तिको घमण्ड तोडिन पनि जरुरी छ। किनकि भुन्टीलाई जसरी हेपेका थिए गरिबकी छोरी भन्दै, त्यसै गरी उसकी बहिनीलाई पनि उता ज्वाइँले र ज्वाइँका परिवारहरूले हेपिरहेका छन् र त्यति हुँदासम्म पनि भूमिका बारम्बार त्यो घर छोडेर भाग्न खोजिरहेकी छे, परिवारलाई डाइरेक्ट सुनाउन खोजिरहेकी छे, तर उसलाई मौका मिलिरहेको भने छैन। तर जसरी विगतमा भुन्टीलाई दुःख दिएर त्यो घरबाट निकालेकी थिए, जसरी भुन्टीको पेटमा भएको बच्चासम्म मार्न पछि परेकी थिइन भूमिका, त्यसै गरी ऊमाथि पनि यस्ता खालका आरोप प्रत्यारोप लाग्दै ऊमाथि झापट हान्दै र उसलाई गालीगलोच गर्दै घरको नोकर्नी झैँ बनाउँदा धेरै खुसी भने सबैजना भएकै छन्। जस्तो कर्म गर्छ त्यस्तै फल भने अवश्य पाइन्छ भन्थे साँच्चीकै हो रहेछ। भूमिकाले अझै पनि धेरै यातना र दुःख कष्टहरू सहेको हेर्ने मन छ। भुवन घर फर्केर आएपछि जेरी र श्रीयाको उड्यो होस। सुकुमायाले आफ्नो जेठाजु अर्थात् भुन्टीले आफ्नो जेठाजुसँग अंश मागेपछि भूपेन्द्रका दाजु भुवनले पनि भुन्टीलाई अंश सहजै दिने र आधा भूपेन्द्रको सम्पत्ति भुन्टीको नाममा गर्ने कुरामा राजी भए र भुन्टीका नाममा अब आधा सम्पत्ति आउने भइसकेपछि भुन्टी पनि निकै खुसी देखिन्थिन्। तर भुन्टीले आफूले अरूलाई रुवाएर कसैको सम्पत्ति लान चाहेकी भने होइनन्, उनीहरूलाई सबक सिकाउनको लागि मात्र भुन्टीले यस्तो कदम चालिरहेकी हुन्। र भुन्टीको ठाउँमा सुकुमाया आएपछि सुकुमायाको दिमागले गर्ने काम जे जे थियो त्यो एकदमै सही भइरहेको छ। जसरी हिजो भुन्टी गरिब हो भन्दै भुन्टीलाई पेलिएको र हेपिएको थियो, आज त्यसैको बदला अनुसार उनीहरूको आधा सम्पत्ति भुन्टीको नाममा पारेर भूपेन्द्रलाई डिभोर्ससम्म दिने धम्की दिएपछि बल्ल मात्र भूपेन्द्रको पनि होस खुल्यो। आफ्नै घरमा गर्लफ्रेन्ड ल्याएर राखेर भुन्टीलाई गलत सोच्ने भूपेन्द्रले आफू कतिसम्म सही छु भन्ने कुरा कहिले सोच्न सकेनन्। र उता श्रीया भने जेरीलाई त्यो घरकी बुहारी बनाउँदा सारा सम्पत्ति पुनः मेरै नाममा आउँछ भन्ने ठुलो सम्पत्तिको आश गरेर बसेकी श्रीयाको भने होस उड्यो, किनकि आफ्नै श्रीमानले पनि आफूलाई उसलाई साथ नदिएर भुन्टीलाई पक्षमा बोलिदिएपछि न्यायको अगाडि जो पनि झुक्नुपर्छ भने जस्तै भयो। किनकि भुन्टीलाई दिएको चोट र दुःखले भुन्टीको मन छिया छिया भए पनि भुन्टीलाई सधैँ माया गर्ने भने आफ्नै जेठाजु र ससुरा भन्दा बाहेक अरू त्यो घरमा कोही थिएन। तर अहिले आएर अब भुन्टीलाई सबैले जय जयकार गर्न किन थाल्छन् भने आधा सम्पत्ति नै भुन्टीको नाममा भइसकेपछि यिनीहरूले अब भुन्टीलाई कहिले नराम्रो गर्ने पनि छैनन् र गर्न दिनेवाला पनि छैनन्। सारा सम्पत्ति नै आदि भुन्टीको नाममा आएर लाल पूर्जै निस्किसकेपछि बल्ल मात्र श्रेयालाई थाहा भयो कि अब मेरो यो घरमा कुनै पनि हैसियत छैन भनेर। जब भुन्टीले पहिला नै अर्थात् सुकुमायाले पहिला नै उनीहरूलाई भनिसकेकी छिन् कि त्यो घरबाट अब तिमीहरू निस्किनुपर्छ, किनकि त्यो घर तिमीहरूको नभएर हाम्रो हो र मेरो श्रीमानको हो र यो श्रीमान मेरो श्रीमानको नाममा भएको सारा सम्पत्ति आदि मेरो पनि हो र तिमीहरू को हौ र तिमीहरूले हक लाउन खोजिरहेका छौ भन्दै गर्दा मैले विदेशमा बसेर कमाएको पैसाले बनिएका चिजहरू हुन् यिनीहरू र म तिमीहरूलाई यति सजिलै लान दिँदिनँ र मेरो सम्पत्ति सारा मैमा फिर्ता आउनुपर्छ जस्ता कुराहरू गरिरहेकी थिइन् श्रेयाले। तर श्रेयाकै होस उड्ने गरी लाल पूर्जै बोकेर भुन्टी घरमा पुगेपछि उनीहरू सबै बेहोस भएको झैँ भइरहेका छन्। आखिर किन यस्तो यति धेरै गलत सोचे मैले भुन्टीलाई र भुन्टीले किन यस्तो कदम चाल्न बाध्य भइन् त भन्ने कुराको, आफू कहाँ कमजोरी भएँ भन्ने कुराको खोनतलास गर्न थाली।